दर्शकवृन्द, आफ्नै श्रीमती भुन्टीलाई गर्लफ्रेन्ड जेरीसँग लागेर मार्ने योजना बनाएका भूपेन्द्र अहिले एकदमै ठुलो खाल्टोमा जाकिसकेका छन्। हो दर्शकवृन्द, भुन्टीको भेषमा आएकी सुकुमायाले भूपेन्द्र र जेरी बोल्दै गरेको अनि भुन्टीलाई मार्ने योजना बनाउँदै गरेको सबै कुरा थाहा पाइसके पछाडि भुन्टीको भेषमा आएकी सुकुमायाले अब कुनै पनि हालतमा उक्त पापी भूपेन्द्र र जेरीलाई जेलमा कोच्ने भएकी छिन्। के अब भूपेन्द्र र उक्त जेरीको जिन्दगी जेलमै सड्ने हो त? कतै भुन्टीको भेषमा आएकी सुकुमायाले भूपेन्द्रको उक्त परिवार भुवन बाहेक अरूलाई जेलमा कोच्ने त होइन? कि भूपेन्द्रको उक्त परिवारले त्यसरी भुन्टीको भेषमा आएकी सुकुमाया हो भनेर चिन्ने हुन् त? दर्शकवृन्द, अबको आउँदो भाग एकदमै बवाल अनि निकै डरलाग्दो हुने देखिएको छ। दर्शकवृन्द, अब वास्तवमा आउँदो भागमा के होला त, यो सबै जान्नको लागि आजको यस भिडियोलाई अन्तिमसम्म पक्कै पनि हेर्नुहोला। हो दर्शकवृन्द, तपाईहरूले यति बेला यस भुन्टी सिरियललाई कुन ठाउँदेखि माया गर्दै अनि हेर्दै आइरहनु भएको छ, कृपया उक्त ठाउँको नाम कमेन्टमा पक्कै पनि लेख्नुहोला। दर्शकवृन्द, अनि तपाईहरू भुन्टी सिरियलमा के भएको हेर्न चाहनुहुन्छ, आफ्नो मनमा लागेको कुरालाई पनि कमेन्टमा पक्कै पनि व्यक्त गर्नुहोला। दर्शकवृन्द, तपाईहरूले पनि भुन्टी सिरियलको पछिल्लो भाग त पक्कै पनि हेर्नुभयो होला। उक्त भाग हेर्दै गर्दाखेरि तपाईहरूको मन एकदमै खुसी भएको होला। दर्शकवृन्द, यस कारणले तपाईहरूको मन एकदमै खुसी भएको होला कि भुन्टीको भेषमा आएकी सुकुमायाले भूपेन्द्र पापी र जेरीको त्यो सबै योजना थाहा पाइसके पछाडि भूपेन्द्र र जेरीलाई जेलमा कोच्ने भएकी छिन्। हो दर्शकवृन्द, अनि भूपेन्द्रलाई हतकडी लगाउनको लागि प्रहरीहरू त्यहाँ आएको देखेर तपाईहरूको मन एकदमै खुसी भएको होला। दर्शकवृन्द, आजको यस भिडियोमा आउँदो भागमा के हुन्छ त भन्ने विषयको सम्पूर्ण जानकारी दिनेछु। हो दर्शकवृन्द, त्यसरी पापी भूपेन्द्र र जेरीले भुन्टीलाई मार्ने उक्त प्लान बनाएका सबै अडियोहरू यता भुन्टीको भेषमा आएकी सुकुमायाले उक्त फोनमा रेकर्ड गरिसकेकी हुन्छन्। हो दर्शकवृन्द, भूपेन्द्रले त्यहाँ भुन्टीलाई देख्दै गर्दाखेरि अनि उनीहरू बिचमा भएको उक्त कुरा सबै भुन्टीले रेकर्ड गरेको देखेर भूपेन्द्रको सातो उडेको छ। हो दर्शकवृन्द, अनि त्यसरी गर्लफ्रेन्डसँग लागेर भुन्टीलाई मार्ने योजना बनाएका त्यस पापी भूपेन्द्रलाई भुन्टीको भेषमा आएकी सुकुमायाले कहाँ छोड्छिन् र? हो दर्शकवृन्द, कुनै पनि हालतमा अब नछोड्ने कुरा व्यक्त गरिसके पछाडि भूपेन्द्रको उक्त जिन्दगीमा एकदमै ठुलो भुइँचालो गएको छ। हो दर्शकवृन्द, अनि अब आफ्नो जिन्दगी जेलमा सडेर बित्ने भयो भन्दै मनमा विभिन्न कुराहरू सोचेर भूपेन्द्र भुन्टीको पाउ परेका छन्। हो दर्शकवृन्द, भूपेन्द्र रुँदैछन्, कराउँदैछन्। भुन्टीको अगाडि हार गुहार गरेर माफी माग्दै गर्दा पनि भुन्टीको भेषमा आएकी सुकुमायाले कुनै पनि हालतमा माफी दिनु त के, अरूको घरमा फुलझैँ सजिएर रहेकी छोरीलाई ल्याइसके पछाडि त्यसरी सम्पत्तिको लागि मार्न खोज्ने त्यस्तो पापी भूपेन्द्र र उसको गर्लफ्रेन्डलाई कुनै पनि हालतमा नछोड्ने अनि तुरुन्तको तुरुन्त उक्त रेकर्ड लिएर प्रहरीकोमा गएर उक्त पापी भूपेन्द्रलाई सधैँको लागि जेलमा सडाउने कुरा व्यक्त गर्दै त्यहाँबाट जान खोज्दै गर्दाखेरि भूपेन्द्र पाउ परिरहेका छन्, रुँदैछन्, कराउँदैछन्। हो दर्शकवृन्द, अनि त्यही समयमा त्यहाँ भुवन पनि आएका छन्। दर्शकवृन्द, त्यसरी भुन्टीले भूपेन्द्रमाथि विभिन्न शब्दहरू प्रहार गरेको अनि त्यसरी अत्याचार गरेको देखेर भुवनले के गरे कि भनेर सबै कुराहरू सोध्दै गर्दाखेरि बिचरी भुन्टीले पनि सबै कुराहरू व्यक्त गर्दै तपाईँको भाइ भूपेन्द्र भनौदोले गर्लफ्रेन्डसँग लागेर मलाई मार्ने योजना बनाउनु हुँदै थियो, त्यसको सबै रेकर्डहरू मैले यस फोनमा गरिसकेको छु।
अब यस्ता मानवको रूपमा रहेका दानव तपाईँको भाइ भूपेन्द्रलाई के म छोडिदेऊ भन्दै विभिन्न कुराहरू व्यक्त गर्दै गर्दाखेरि बुहारी भुन्टीको मुखारबिन्दुबाट आफ्नो भाइको बारेमा त्यस्तो हरकत थाहा पाउँदै गर्दाखेरि भुवनलाई धेरै नै रिस उठेको छ। हो दर्शकवृन्द, अनि भुवनले एकदमै सत्यको साथ दिएका छन्। दर्शकवृन्द, अनि भुवनले कुनै पनि हालतमा आफ्नो भाइ भूपेन्द्रको साथ नदिई भुन्टी बुहारीको साथ दिएका छन्। हो दर्शकवृन्द, अनि कुनै पनि हालतमा यस्तो पापी भूपेन्द्रलाई छोड्नु हुँदैन। यसले भोलिको लागि दाई भाउजू लगायत सबैलाई मार्न तयार हुन्छ। त्यसैले तिमी उक्त रेकर्ड लिएर प्रहरीकोमा जाऊ भन्ने कुरा व्यक्त गर्दै भुन्टीलाई सपोर्ट गरेका छन्। दर्शकवृन्द, त्यस पापी भूपेन्द्रले अब मेरो जिन्दगी जेलमै सड्ने भयो भनेर भुन्टीको पाउ परेर आफूले उक्त कुराहरू आवेशमा भनेको कुराहरू व्यक्त गरिरहेका छन्। अनि भुन्टीको उक्त बाटो रोक्दै गर्दाखेरि भुन्टीले आफ्नो जेठाजु भुवनसँग विभिन्न कुराहरू व्यक्त गर्दै यदि तपाईँ सत्यलाई साथ दिनुहुन्छ भने यस पापी भूपेन्द्रलाई बोरामा हालेर बाँधेर राख्नुहोला, म गएँ भन्दै भुन्टी त्यहाँबाट गएकी छिन्। हो दर्शकवृन्द, अनि श्रेयाले त्यो सबै दृश्यहरू देख्दै गर्दाखेरि के भइरहेको छ भनेर सबै कुराहरू व्यक्त गर्दै गर्दाखेरि भुवनले पनि सबै कुराहरू व्यक्त गरेर भूपेन्द्रलाई उक्त बोरामा प्याक पारेर डोरीले बाँधेर राखेका छन्। हो दर्शकवृन्द, आफ्नो भाइ भूपेन्द्रले त्यस्तै हरकत गरेको कारणले गर्दाखेरि अनि उक्त पापी भूपेन्द्रले भोलिको दिनमा धन सम्पत्तिको लागि आफ्नै परिवारको पनि अन्त्य गर्ने डरले गर्दै गर्दाखेरि भूपेन्द्रलाई सुधार्नको लागि आज भुवनले यो सबै क्रियाकलापहरू गरेका हुन्। हो दर्शकवृन्द, भुवनले जहिले पनि सत्यको साथ दिँदै गर्दाखेरि भुवनको उक्त भूमिका देखेर तपाईँहरू पनि एकदमै खुसी हुनुहुन्छ होला। दर्शकवृन्द, भुन्टीको भेषमा आएकी सुकुमायाले मनमा अनेक कुरा सोचेर हिँडिरहेकी छिन्। हो दर्शकवृन्द, पैसाको लागि उक्त भूपेन्द्रको परिवार कतिसम्म गिर्ने रहेछ अनि भूपेन्द्र कति धेरै पशु रहेछ। धन्न मैले मेरो मितिनीलाई समयमै आएर जोगाउन सफल भएछु भन्दै मनमा विभिन्न कुराहरू सोचेर ती सबै रेकर्डहरू लिएर प्रहरीकोमा जाँदै गर्दाखेरि बाटोमा बालकुमारी र भीमलाई भेटाएकी छन्। हो दर्शकवृन्द, अनि बालकुमारी र भीमले एकदमै ठुल्ठुलो कुरा गर्दै उक्त भुन्टीलाई थर्काइरहेका छन्। दर्शकवृन्द, भुन्टीको भेषमा रहेकी सुकुमाया कहाँ कम छिन् र? दर्शकवृन्द, सुकुमायाले पनि बालकुमारी र भीमलाई एकदमै सवालमा जवाब दिँदै भुन्टी बनेर विभिन्न कुराहरू व्यक्त गरिरहेकी छिन्। हो दर्शकवृन्द, अनि हिजोको दिनमा उक्त बालकुमारीले आफूलाई दिएको टर्चर लगायत विभिन्न कुराहरू व्यक्त गरिरहेकी छिन्। दर्शकवृन्द, यदि बालकुमारी र भीमले उसको बाटो रोक्न खोजेमा गाउँमा मितिनी सुकुमायाले जसरी सबक सिकाएको थिइन् त्यसरी नै म सबक सिकाउनेछु भनेर विभिन्न तरिकाले कुराहरू व्यक्त गरिसके पछाडि भीम पनि निकै डराएका छन्। अनि भीम र बालकुमारी बाटो लागेका छन्। हो दर्शकवृन्द, उनीहरूलाई के नै थाहा छ र त्यसरी भुन्टीको भेषमा आएकी उक्त महिला वास्तवमा भुन्टी नभएर सुकुमाया हो भनेर। दर्शकवृन्द, उता जेरीले विभिन्न कुराहरू व्यक्त गर्दै उसको साथीसँग अनेक कुराहरू व्यक्त गरिरहेकी छिन्। हो दर्शकवृन्द, अनि आफ्नो भूपेन्द्रलाई भनेर जेरी र भूपेन्द्रको उक्त बाटोबाट भुन्टीलाई सधैँको लागि अनि जरैदेखि अन्त्य गर्नको लागि सिध्याउने प्लान भइसकेको कुरा जेरीले आफ्नो साथीसँग व्यक्त गर्दै गर्दाखेरि त्यहाँ भुन्टीको भेषमा रहेकी सुकुमाया पुगेकी छिन्। हो दर्शकवृन्द, अनि भुन्टीको भेषमा गएकी सुकुमायाले उक्त जेरीलाई एकदमै राम्रो सबक सिकाउने कुरा व्यक्त गर्दै त्यसरी अर्काको नाठोसँग मिलेर एउटी महिलाको ज्यान मार्ने योजना बनाउने उक्त जेरीलाई कुनै पनि हालतमा नछोड्ने र अब बाँकी जेरीको उक्त जिन्दगी जेलमै बित्नेछ भन्दै भुन्टीको भेषमा गएकी सुकुमायाले जेरीलाई एकदमै राम्रो सबक सिकाउँदै थर्काइरहेकी छिन्। अनि भुन्टीको भेषमा गएकी सुकुमायाले जेरीको साथीलाई यस्ता खराब साथीको सङ्गत कहिले पनि नगर्नु भन्दै विभिन्न कुराहरू व्यक्त गरिरहेकी छिन्। हो दर्शकवृन्द, त्यहाँ भुन्टीलाई देख्दै गर्दाखेरि जेरीको सातो गएको छ। दर्शकवृन्द, त्यसरी जेरी र भूपेन्द्रले सल्लाह गरेको अनि बनाएको योजना यो भुन्टीले कसरी थाहा पाई भनेर उक्त जेरीले अहिले सोच्न पनि सकेकी छैनन्। हो दर्शकवृन्द, वास्तवमा भुन्टीको भेषमा गएकी सुकुमायाले जुन एक्सन गरेकी छिन् अनि लिएकी छिन् एकदमै गर्वयोग्य रहेको छ। दर्शकवृन्द, सुकुमायाको यो भूमिका सायद तपाईहरूलाई पनि एकदमै मनपर्छ होला। दर्शकवृन्द, सुकुमायाको यो भूमिकालाई मन पराउने को को हुनुहुन्छ कमेन्टमा मिठो कमेन्ट गर्नुहोला है। हो दर्शकवृन्द, उता बालकुमारी र भीम घर पुग्दै गर्दाखेरि त्यसरी भूपेन्द्रलाई बोरामा बाँधेको देखेर उनीहरू छक्क परेका छन्। हो दर्शकवृन्द, अनि यसरी दाई भूपेन्द्रलाई किन बाँध्नु भएको भनेर सबै कुराहरू भीमले आफ्नो दाई भूपेन्द्रसँग व्यक्त गर्दै गर्दा अनि बालकुमारीले पनि सोध्दै गर्दाखेरि सबै कुरा भुवनले बताएका छन्। हो दर्शकवृन्द, ती सबै कुराहरू सुन्दै गर्दाखेरि पापिनी बालकुमारीले त वास्तवमा आफ्नो छोरा भूपेन्द्रले जुन योजना बनाएको त्यो एकदमै राम्रो योजना हो, त्यसमा हामी सबैजनाले साथ अनि सपोर्ट गर्नुपर्छ। यो घरमा जे जस्तो घटनाहरू घटे अनि अहिलेसम्म जे जस्तो कुराहरू भए त्यो सबै भुन्टीको कारणले गर्दाखेरि भएको हो भन्दै भुन्टीलाई नै अनेकौँ दोष लगाइरहेकी छिन्। कुनै पनि हालतमा भूपेन्द्र दाईलाई त्यस्तो व्यवहार अनि त्यस्तो दुःख दिने काम हामीले गर्नु हुँदैन। म कुनै पनि हालतमा भूपेन्द्र दाईलाई बाँधिदिनु भएको उक्त बोराको डोरी खोल्छु भन्ने कुरा भीमले व्यक्त गर्दै गर्दाखेरि भुवनले एकदमै थर्काएका छन्। हो दर्शकवृन्द, साँच्चै नै भुवन आज आफ्नो उक्त परिवारको सपोर्टमा नभएर एकदमै सत्यको बाटोमा अनि सत्यलाई आत्मसात गरेर हिँडिरहेका छन्। दर्शकवृन्द, अनि सासु भनौदी बालकुमारी भीम लगायत उक्त परिवारमा गरेका ती सबै कुराहरू भुन्टीको भेषमा गएकी सुकुमायाले सुनेकी छिन्। अनि उनीहरूको उक्त कुरा सुनेर सुकुमायाले ताली बजाउँदै भूपेन्द्र जस्तो पापीले धन सम्पत्ति जोगाउनको लागि नारीलाई मार्न समेत पछाडि नहट्नुको अनि नारीको इज्जत गर्न नजान्नुको मुख्य कारण अरू कोही नभएर भूपेन्द्र जस्तो पापी व्यक्तिलाई भूपेन्द्रको आमा बालकुमारीले असल संस्कार दिन नसक्नु हो। अब यसको परिणाम तपाईहरू सबैजनाले भोग्नुपर्छ भन्दै भुन्टीको भेषमा आएकी सुकुमायाले विभिन्न कुराहरू व्यक्त गरिसके पछाडि जेरी, भूपेन्द्र, बालकुमारी र भीमले एकदमै ठुलो कुराकानी गरिरहेका छन्। हो दर्शकवृन्द, अनि भुन्टीको भेषमा आएकी सुकुमायाले पनि कडा जवाफ दिएकी छिन्। हो दर्शकवृन्द, अनि कुनै पनि हालतमा आफ्नो छोरा भूपेन्द्रलाई जेलमा पठाउन बालकुमारीले नदिने अनि त्यसको लागि बुहारी श्रेयालाई जे पनि गर। हो दर्शकवृन्द, सासु आमाको उक्त कुरा सुनिसके पछाडि श्रेयाले आइडिया लगाएर कुनै पनि हालतमा भूपेन्द्र बाबुलाई म जेलमा पठाउन दिँदिनँ, म अब केही न केही आइडिया लगाउँछु भन्दै आफ्नो श्रीमान भुवनलाई तिमी चुप लागेर बस भन्दै निकै हुकुम जमाइरहेकी छिन्। हो दर्शकवृन्द, अनि श्रेयाले भीमलाई डोरी ल्याउन लगाएर उक्त भुन्टीको हातखुट्टा बाँधेकी छिन्। दर्शकवृन्द, अनि भुन्टीको रूपमा आएकी सुकुमायाले पनि सहजै तरिकाले उनीहरूले उक्त डोरी बाँध्दै गर्दाखेरि कति पनि अस्वीकार गरेकी छैनन्। हो दर्शकवृन्द, अनि उक्त श्रेयाले त्यसरी भुन्टीले भूपेन्द्र र जेरी बीचमा भएको उक्त कुराकानी एआईबाट बनाएको हो, वास्तवमा यी सबै घटनाको दोषी मै हो यो सबै भनेर तैँले कट गर्नुपर्छ भन्दै विभिन्न तरिकाले भुन्टीलाई दबाब दिइरहेकी छिन्। हो दर्शकवृन्द, अनि भुन्टीले कैयौँचोटि आफूले उक्त कुरा नबुझेको भन्दै प्रहरीहरू आउने सही समय कुरिरहेको छिन्। हो दर्शकवृन्द, अनि भुन्टीको भेषमा गएकी सुकुमाया एकदमै रिसाउँदै आफूले कुनै पनि हालतमा उनीहरूले भने जस्तो नगर्ने कुरा व्यक्त गरिरहेकी छिन्। दर्शकवृन्द, अनि त्यसरी भुन्टीलाई उक्त डोरीले बाँधिएको अनि जबरजस्ती हालतमा भिडियो बनाउन लगाइरहेको उक्त समयमा त्यहाँ प्रहरीहरू आएका छन्। हो दर्शकवृन्द, भूपेन्द्रको त झनै मुटुले काम नै गरेको छैन। दर्शकवृन्द, अब कुनै पनि हालतमा उक्त प्रहरीहरूले त्यहाँ भूपेन्द्रलाई एरेस्ट गर्ने देखिएको छ। हो दर्शकवृन्द, अब भने भुन्टी सिरियलमा एकदमै मजा आउनेवाला देखिएको छ। दर्शकवृन्द, अब आउँदो भागमा के होला त यो सबै जान्नको लागि आउँदो भागको प्रतीक्षामा रहनुहोला। दर्शकवृन्द, अब आउँदो भागमा के होला त यो सबै जान्नको लागि आउँदो भागको प्रतीक्षामा रहनुहोला।